सबैजनालाई हार्दिक नमस्कार, धेरै धेरै धन्यवाद छ। यहाँहरूले आफ्नो देश आफै बनाउँछु भन्ने चेतनाले उठेर आइदिनु भयो। यहाँहरूले गरिराख्नु भएको यो योगदान, यो सहयोग इतिहासमा कहिले पनि मेटिँदैन है। पसिनाले लेखिएको इतिहास यो कसैले मेटेर मेट्न सक्दैन। त्यो इतिहास तपाईहरुले लेख्दै हुनुहुन्छ। म एउटा सानो मान्छे जो हिजो माइक लिएर चाहिँ सडक सडकमा कराउँथ्यो, अझै पनि म कराइराखेको छु। यो माइक लिएर कराइरहेको है। त्यतिखेर कसैले मलाई सुन्दैन थिए, तर आज मैले के बोल्यो भन्ने कुरा, मैले के भन्दैछु भन्ने कुरा समाचारको हेडलाइनहरू बन्दाखेरि त्यो धन्यवादको पात्र म होइन, तपाईँहरू हुनुहुन्न भने म केही पनि होइन है। म एउटा माध्यम मात्रै हुँ। म ठुलो शासक, ठुलो शासन गर्न त्यहाँ गएको है, दुनियाँभरको सुविधा भोग गरेर चाहिँ ठाटपाटका साथ हिँड्न लगाएको होइन। तपाईँ मलाई जस्तो देखिराख्नु भएको छ त्यस्तै मान्छे हो म, र सधैँभरि म यस्तै नै रहिरहन्छु। मैले भनेको थिएँ चुनाव लड्दै गर्दा, म आफू परिवर्तन हुनलाई आएको होइन, म परिवर्तन ल्याउनलाई आएको हो। मैले के परिवर्तन ल्याएँ त म यहाँहरूलाई यो भन्न चाहन्छु है। मैले कति किलोमिटर पिच बाटो बनाएँ, कतिवटा पानीको ट्याङ्की बनाएँ, कति बोट बिरुवा रोपेँ भन्ने कुराले म आफ्नो सफलतालाई म चाहिँ नै मूल्याङ्कन गर्दिनँ। म आफ्नो मूल्याङ्कन मैले कतिजना मान्छेलाई यो देशको विकासको लागि श्रमदान गर्नलाई मैले प्रेरित गरेँ, यो भन्ने कुराले म आफ्नो चाहिँ नै सफलता मापन गर्छु भनेर मैले भन्ने गरेको छु। र म आज अत्यन्तै खुसी छु। प्रत्येक दिनै अब अस्ति तपाईँको चाहिँ सोमबारको दिन त्यत्रो भेला भयौँ, हिजो यसो बोलाएको त हिजो पनि त्यति नै आउनु, आज हेर्छु आज पनि आइराख्नु भएको छ। यो लहर भनेको जनताको लहर, यसलाई कुनै तपाईँको छैन मान्छेले, कुनै पार्टीले, कुनै कानुनले तपाईँको छैन रोक्नेवाला छैन। यो जनताको आवश्यकता हो। जनता भनेको यो देशको मालिक हो क्या, कुनै नेता होइन है। प्रधानमन्त्री हो त यो देशको मालिक होइन है, मुख्यमन्त्री हो त यो देशको मालिक होइन। यो देशको मालिक भनेको चाहिँ यही देशका जनता हुन्। त्यो जनताले चालेको श्रमदानको अभियानलाई कोही कसै मान्छेले रोक्छु छेक्छु भनेर त्यो सम्भव हुँदैन। सागरको तपाईँको चाहिँ बहावलाई कुनै पहाडले रोक्छु भनेर त्यो चाहिँ तपाईँको सम्भव हुँदैन। त्यस्तै त्यस्तै तपाईँको चाहिँ अभियान हामीले चलाइरहेका छौँ। यो अभियान स्वस्फूर्त रूपमा तपाईँहरू उठेर आएर चलिरहेको अभियान यो त्यो अभियान हो जुन अभियानले म आफ्नो देश बनाउँछु भनेर तपाईँहरू आउनुभएको छ। म यहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू सबैजनाको योगदानले गर्दाखेरि आज हामीले असम्भव जस्तो लाग्ने कुरा यसो सम्झिन्छु म, पोकाको शिर जुन शिरबाट हामीले सुरु गर्यौं फागुन 23 गतेको दिनदेखि, त्यो शिर भनेको यहाँ छैन। कुनै दिन फुर्सद हुनुहुन्छ भने तपाईँ जानुहोस्, कति धेरै कति धेरै कुना कच्चा पाखा भिर पहरा जङ्गल झाडी झोडी फोरेर चाहिँ हामी आइरहेका छौँ भन्ने कुरा तपाईँ एक दिन भ्याउनुहुन्छ भने जानु, शिरबाट हेर्नुहोस्। यति टाढाबाट हामीले चाहिँ एउटा असम्भव लाग्ने योजनालाई सम्भव बनाइसकेकै छौँ। बिचमा केही सानातिना होइन झिना मसिना कुराहरू आउँछन्, त्यसलाई हामीले सुल्झाउँछौँ, तर हाम्रो अभियान कहिले पनि रोकिँदैन है। केही मानिसहरूले चाहिँ भ्रम छरेका छन् हाम्रो अभियानको, के को रोकिन्थ्यो, के को रोकिन्थ्यो। आउँदो श्रमबारमा 50,000 धरानवासी तथा धरानभन्दा बाहिरका मानिसहरूलाई बोलाउन चाहन्छु। धरानभन्दा बाहिरका मानिसहरू आज धरान के को लागि आउँछ थाहा छ? श्रमदानको लागि। धुस्रै फुस्रै असिन र पसिन, हा र who Sai Sai र सुसु गर्दै काम गर्नका लागि आउनुहुन्छ। धुस्रै र फुस्रै भन्नु त एकचोटि सबै मिलेर
धुस्रै र फुस्रै,
असिन र पसिन,
असिन र पसिन।
यही कुराको खाँचो छ। यही कुरा हामीले नगरेर हाम्रो देश पछि पर्यो।
ताली मारौँ ताली।
यही कुरा नगरेर हामी हाम्रो देश पछि पर्यो। आज हामी सुकिलो मुकिलो भएर हिँड्न खोज्छौँ। हाम्रा खेतबारी बाँझा छन्, गाउँ गयो, गाउँमा मान्छे छैन है। जहाँनिर चाहिँ तपाईँको धान उम्रिन्थ्यो त्यो खेतमा आज जङ्गल भइरहेको छ। जुन बारीमा हाम्रो मकै र कोदो फल्थ्यो त्यो बारीमा हेर्नुपर्छ अहिले त्यहाँनिर पहिरो गइराखेको छ, जङ्गल तपाईँको चाहिँ भइराखेको छ, बाँझो भइराखेको छ। हामीले काम गर्न छोड्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चामल मात्रै कति खर्बको किनेर खानुपर्छ। सब्जीदेखि लिएर हरेक कुरा, आफूले लगाउने लुगा, आफूले चलाउने मोबाइल होइन, हरेक हरेक कुरा आफूले चाहिँ आँखा वरिपरि घुमाउ, सबै कुरा विदेशबाट आएको छ। यो म बोल्दै गरेको माइक पनि नेपालको होइन, तपाईँहरूले देखाउँदै गरेको मोबाइल पनि नेपालको होइन, तपाईँले लाउँदै गरेको लुगा पनि नेपालको होइन, तपाईँले टेकिरहेको चप्पल पनि नेपालको होइन। के हो त नेपालको भन्दा मैले भन्ने गर्छु, नाङ्गो शरीर र त्यो नाङ्गो शरीरभित्र रहेको एउटा लज्जित मानिस मात्रै हामी नेपाली। यो एउटा कुरालाई चिर्नका लागि पनि हाम्रो तपाईँको श्रमदान अघि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो श्रमदान भन्ने कुरा भगत पानी ल्याउने पाइप ल्याउने रहेछ मात्रै होइन, यो भनेको एउटा इतिहास लेख्ने चाहिँ तपाईँको एउटा श्रमको क्रान्ति सुरु भएको छ। त्यो क्रान्तिलाई बढाउनका लागि म सम्पूर्णलाई भन्नु चाहन्छु, धरानका विद्यालयहरूलाई पनि भन्न चाहन्छु, एकचोटि श्रम गराउनुपर्छ भनेर मलाई के गर्यो, 2 महिना गाली गर्यो, केटाकेटीलाई श्रम के अरे गरेर श्रम शोषण गर्ने, काम गराउने केटाकेटीलाई गलत हो। काम गर्नुपर्छ, सबैले सकेको कुरा गर्नुपर्छ, सबैले भारी बोकेको हुनुपर्छ, यो देशको तपाईँको दायित्व बोकेको हुनुपर्छ। कसैले चाहिँ 200 केजीको भारी बोक्ने, कोही चाहिँ रित्तै हिँड्ने हुँदैन। अबदेखि हामीले सकेको भारी बोक्नै पर्छ, त्यो कर्तव्यको भारी बोक्नै पर्छ, सकेको काम सबैले गर्नै पर्छ। त्यो सन्देशका साथ बढिरहेको यो श्रमदान हो। यो पानीको लागि यसो रहर गर्यो 2 दिनको लागि भन्ने होइन। हामीले श्रमदान गरेको कति भयो? म चुनाव जितेको अब 1 वर्ष भइसक्यो। 1 वर्षदेखि धरानले किन ढुङ्गा बोकिरहेको छ, किन माटो बोकिरहेको छ, माटो छोइरहेको छ भन्दाखेरि हामी अब यो देशको ढुङ्गा र माटोको इतिहास, यो देशको ढुङ्गा र माटोको महत्व हामी आफू बुझ्छौँ र हामीले चाहिँ सबैलाई बुझाउँछौँ र यो देशलाई समृद्ध बनाउनका लागि अब हामी कर्मठ बन्छौँ, अल्छी बन्दैनौँ। म धरानका युवाहरूलाई भन्न चाहन्छु, 12-1 बजीसम्म नसुत्नुहोस् है। प्रत्येक मिनटको तपाईँको महत्व छ, यहाँ एक एक मिनटको महत्व छ। त्यो सम्पूर्ण तपाईँको समयलाई हामीले सदुपयोग गरेर धरानको विकासका लागि, धरानको उन्नयनका लागि, धरानको सुशासन र धरानको चाहिँ आर्थिक समृद्धिका लागि आउनुहोस्, श्रमदानमा आउनु। धरान भनेको दिलदार मानिसहरूको सहर हो। यहाँ करोडौँ रुपियाँको चाहिँ तपाईँको सहयोग गर्ने यी सम्पूर्ण पाइपहरू कसले किन्दै है? तपाईँहरूले किनिदिनु भयो। कसको लागि किनिदिएको? कतिले भन्छ हर्क साम्पाङलाई किन सघाएको, मलाई किन सघाउनु पर्यो? यी म त कट्टुमा हेरेर चप्पलमा हेर्नु त, यो मेरो तपाईँको छैन अवस्था। म एउटा गरिब मान्छे हुँ है, मलाई धनी बन्नु पनि छैन, तर म यो देशलाई धनी बनाउने एउटा छैन तपाईँको छैन अभियानको अगुवाको रूपमा चाहिँ होइन अगाडि बढिरहेको व्यक्ति आफूलाई हो भन्ठान्छ। आफूले आफ्नो घर मात्रै मार्बलै मार्बल सुनको बनाएर के गर्ने? घरको कम्पाउन्डबाट निस्केर हिलो टेक्दै तपाईँको के अरे बजार जानुपर्ने स्थिति भयो भने है हाम्रो चाहिँ जीवन कस्तो छ है, हामी कति सुरक्षित छौँ, यहाँनिर कहाँनिर हामी कुटाइ खान्छौँ, कहाँनिर हामी लुटिन्छौँ है, कसले हामीलाई ठग्छ भन्ने कुराको तपाईँको चाहिँ ग्यारेन्टी छैन। शान्ति सुरक्षाको अवस्था जर्जरो छ है। यहाँ तपाईँको दिनानुदिन सयौं चेलीहरू बलात्कृत भइरहेका छन्, न्याय मिलिरहेको छैन। यो भ्रष्टाचार र बेथितिको विरुद्धमा जुट्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु र त्यो हाम्रो सामाजिक एकता बृहत बनाउनका लागि पनि हाम्रो श्रमदान भइरहेको छ। आज चितवनको मान्छे, बुटवलको मान्छे धरानमा किन आएर श्रमदान गर्छ? त्यो हाम्रो एकता हो है। हाम्रो श्रमदानको अभियानले न पार्टी सोध्छ, न जाति सोध्छ, न धर्म सोध्छ, न वर्ग सोध्छ। तपाईँ एमालेको कि कङ्ग्रेसको भनेर म कहिले सोध्दिनँ तपाईँलाई है। तपाईँ माओवादी कि जसपाको मान्छे हो भनेर पनि सोध्दिनँ। तपाईँ छेत्री बाहुन कि राई लिम्बू भनेर पनि म सोध्दिनँ। तपाईँ कुन पदको मान्छे, तपाईँ मेयर कि वडा अध्यक्ष कि मन्त्री कि सांसद कि भनेर पनि म सोध्दिनँ है। तपाईँ धनी हुनुहुन्छ कि तपाईँको घर कत्रो छ, जग्गा जमिन कति छन् भनेर पनि म सोध्दिनँ है। हामी सोध्छौँ, म सोध्छु त तपाईँ मिलेर काम गरौँ है, काम गर्ने हो भनेर सोध्छु। अब यो देशमा ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने कल्चर, खुट्टा तान्ने होइन, पाइप तान्ने कल्चर, काम गर्ने कल्चर, रगत होइन पसिना बगाउने कल्चर सुरुवात गर्नुपर्छ। विरोधीहरू धेरै छन्, यी हाम्रो अभियानका विरुद्धमा लाग्नेहरू धेरै छन्। उनीहरूले तपाईँको छैन हामीप्रति अत्यन्तै धेरै होइन नकारात्मक सोच विचारहरू राखेका छन्, षड्यन्त्रहरू गरेका छन्, पाइलै पछि मुद्दाहरू लगाइरहेका छन्। म त्यहाँ गएको तपाईँको एक हप्तादेखि मुद्दा लाग्यो मलाई, तर सम्पूर्ण कुराहरू झेलेर भए पनि मैले धराने जनताको छैन सेवा सुविधा गर्नको लागि म समर्पित हुन्छु। जति तपाईँको छैन दिन, जति घन्टा, जति मिनट म त्यो कुर्सीमा बस्छु तब त्यतिखेरसम्म मैले चाहिँ काम गर्छु भनेर मैले कसम खाएर आइसकेपछि मैले आफूलाई ढाँट्न मिल्दैन है। मेरो हरेक एक एक मिनट यो देशको लागि छ, धरानको लागि छ। ती व्यक्तिहरू जति रिसाए पनि रिसाउन्, तर तपाईँ हामी हाँसिरहनुपर्छ। के गरिराख्नुपर्छ? हाँसौँ न त एकचोटि गरेर, यो खालको हाँसो हाँसिराख्नुपर्छ है। हाम्रो एक हाँसो नै उनीहरूको हजारवटा तपाईँको तिता शब्दहरूको है खण्डन गर्नका लागि पर्याप्त छ। जसरी जति नै निष्पट अँध्यारो भए पनि एकछिन लाइट बाल्ने बित्तिकै अँध्यारो कहाँ जान्छ, एक सेकेन्ड लाग्दैन। त्यस्तो तपाईँको चाहिँ ज्योति बनेर हामी हाँस्दै अगाडि बढिरहौँ, हामी सबै मिलेर काम गरिरहौँ। म यो कामना गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, जे जस्ता किसिमका सहयोगहरू लिएर हाम्रो यो अभियानलाई अगाडि बढाउनका लागि भूमिका खेलिदिनु भएको छ। तपाईँहरू सबैजना हर्क साम्पाङ हो, म एक्लो हर्क साम्पाङ हो। तपाईँहरू सबैजना एक्लो, म हर्क साम्पाङ होइन, तपाईँहरू सबैजना हर्क साम्पाङ हो। यदि त्यो हर्क साम्पाङ भनेको कोही एउटा व्यक्ति महत्त्वको व्यक्ति छ भने तपाईँहरू सबैजना हर्क साम्पाङ। म भन्ने गर्छु, हामी कमिला हौँ, त्यो कमिलाको अगाडिको तपाईँको चाहिँ कमिला, त्यो माले तात गरेर हिँडेको अगाडिको कमिला मात्रै हो। तपाईँ जस्तै छु म, तपाईँ जत्रै छु म है, तपाईँभन्दा फरक म कुनै अर्थमा छैन। तर अगाडि हिँड्ने एउटा कमिला जुन तपाईँले 5 वर्षको लागि चाहिँ हाम्रो अगाडि हिँडै भनेर तपाईँको आदेश दिनुभयो, त्यो भएको नाताले म अगाडि हिँड्ने कमिला आफूलाई ठान्दछु। हामी माले तात भएर काम गर्नेछौँ, हामी चाहिँ नि असल काम गर्नेछौँ, हामी मौरी जस्तो काम गर्नेछौँ, झिँगा जस्तो गर्ने छैनौँ है। हामी सिलोमा बस्दैनौँ, हामी फुलहरूमा बस्छौँ र चाहिँ असल मह सङ्कलन गर्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्दै, शुभ दिनको कामना गर्दै यति नै भनौँ, क्या हो कि दिनभरि बोलिरहँ, यति भन्न चाहन्छु। सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक नमस्कार। फोटो खिच्ने समय अब आयो है त, ल नमस्कार।